नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। नेपालमा सबैभन्दा धेरै तस्करी हुने वा अवैध धन्दा चल्ने वस्तु कुन हो भनेर सोधियो भने सायद बालबालिकाले पनि जवाफ दिनेछन् सुन हो भनेर। किनकि हरेक हप्ता यो देशमा सुन तस्करहरू समातिन्छन् र केही किलो सुनहरू पक्राउ पर्छन्। त्यसो त अहिलेसम्मको अवस्था हेर्ने हो भने 2-4 किलो मात्रै होइन, 80-90 किलोसम्म सुन पक्राउ परेको छ हाम्रो देशमा। तर ती सुनका मालिकहरू हत्तपत्त पत्ता लाग्दैनन्। 33.5 किलो सुन काण्डमा पनि यही भइरहेको छ। अझै यसमा सरकार समेत तै चुप मै चुप भएर बसेको छ। छानबिन समितिले प्रतिवेदन दिएको छ, तर त्यसलाई पनि गुमनाम बनाइएको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। यो देशमा सबैभन्दा धेरै चर्चित बनेका काण्डमध्ये एउटा काण्ड 33.5 किलो सुन प्रकरण हो, जसले लहरो तान्दा पहरो गर्जाएको थियो। अर्थात् उच्च तहका प्रहरी अधिकारीदेखि कर्मचारीसम्मको धन्दा पर्दाफास गरेको थियो। तर यसलाई टुङ्गोमा नपुर्याउँदै सरकारले अलपत्र पारेर छाडिदिएको छ। कतिपयका भनाइअनुसार उच्च तहका नेताहरू समेत फस्ने सम्भावना देखिएपछि यसको अनुसन्धान नै रोकिएको हो। यसै कारण छानबिन समितिले प्रतिवेदन बुझाएको महिनौ हुँदा पनि त्यसलाई गुमनाम बनाइएको छ।
कुनै बेला निकै चर्चामा रहेको र त्यसपछि फेरि एकाएक शान्त बनेको 33.5 किलो सुन तस्करीको विषय फेरि चर्चामा आएको। कुनै बेला निकै चर्चामा रहेको र त्यसपछि फेरि एकाएक शान्त बनेको 33.5 किलो सुन तस्करीको विषय फेरि चर्चामा आएको छ। सुन तस्करीमा संलग्न भनिएका अभियुक्तहरूलाई मुद्दा मिलाएर धरोटीमा छाडिएको भन्दै धमाधम न्यायाधीशहरूमाथि कारबाही थालिएपछि यो विषय फेरि पनि चर्चामा आएको हो। सुन तस्करी सम्बन्धी मुद्दा पेशी व्यवस्थापनमा कैफियत भेटेपछि न्याय परिषदले मुख्य न्यायाधीश कुलरत्न भुर्तेलसहित 6 जना न्यायाधीशमाथि कारबाही गरेको छ। उच्च अदालत विराटनगरका 6 जनै न्यायाधीशमाथि छानबिन समेत सुरु गरिएको छ। छानबिनमा तानिएका न्यायाधीशमा नगेन्द्रलाभ कर्ण, थिरबहादुर बम, सारङ्गा सुवेदी, उमेश कुमार सिंह र उमेश राज पौडेल रहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले न्यायालयको नेतृत्व लिएसँगै गठन भएको निगरानी समितिको प्रतिवेदनका आधारमा न्यायाधीशहरू छानबिनमा तानिएका हुन्। उनीहरूलाई जिम्मेवारी मुक्त गरिएको छ। उनीहरूले मुद्दाको सुनवाई गर्न पाउने छैनन्। सनम शाक्य हत्या र 33.5 किलो सुन तस्करी प्रकरणमा मोरङ जिल्ला अदालतले चालक र लोडरलाई सामान्य तारेखमा छोडेर अरू अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। तर यो आदेश विपरीत उच्च अदालत विराटनगरले धेरै अभियुक्तलाई तारेखमा रिहा गरेको थियो। प्रहरीको अनुसन्धानले अभियुक्त देखेको जिल्ला अदालतले अभियुक्त मानेकोलाई उच्च अदालतले धमाधम छाड्न निर्देशन दिएपछि धेरैलाई रणभुल्लमा पारेको थियो। अहिले उच्च अदालतले दिएको फैसला नै त्रुटिपूर्ण भन्ने ठहर भएपछि यो विषय झनै पेचिलो बनेको छ। निलम्बित एसएसपी श्यामबहादुर खत्री र एयरलाइन्सका कर्मचारी अमरमान डङ्गोललाई थुनामै राख्न पछिल्लो पटक आदेश दिएको छ। अन्य छुटेका अभियुक्तको सवालमा पुनः अदालतको आदेश नआई पक्राउ नसकिने प्रहरीले जनाएको छ। यो विषयमा क्यामेरा अगाडि बोल्न नमानेका प्रहरी प्रवक्ता उत्तमराज सुवेदीले अभियुक्त पक्राउ गर्ने बारे अदालतले दिने निर्णय नै अन्तिम हुने बताए।
होइन, 33 किलो सुनको अनुसन्धान तत्काल नेपाल सरकारले एउटा विशेष समिति नै गठन गरेर, छानबिन समिति, अनुसन्धान समिति गठन गरेर चाहिँ त्यसको सम्पूर्ण अनुसन्धान प्रक्रिया चाहिँ पुरा गरेर जिल्ला प्रहरी कार्यालय मोरङ मार्फत चाहिँ के अरे सम्मानित अदालतमा यो केस प्रस्तुत भइरहेको छ र यो केस चाहिँ सम्मानित अदालतमा विचाराधीन अवस्थामा रहेको छ।
अदालत ताते पनि सरकारले यो घटनालाई ढाकछोप गर्न खोज्दा थप अनुसन्धान अघि बढ्न सकेको छैन।
गोप्य स्रोतका अनुसार प्रहरीलाई यो विषयमा थप अनुसन्धान गर्नका लागि माथिबाट नै निर्देशन दिइएको छैन। त्यसो त 33.5 किलो सुन काण्डका विषयमा अनुसन्धान गर्न सरकारले उच्च स्तरीय छानबिन समिति पनि बनाएको थियो। यो समितिले प्रतिवेदन बुझाएको पनि महिनौ भइसक्यो, तर अझै यसलाई गुपचुप राखिएको छ। प्रतिवेदनले केही शीर्ष नेताहरूमाथि नै छानबिन गर्नुपर्ने औल्याएपछि यसलाई गुमनाम गरिएको जानकारहरू बताउँछन्। प्रतिवेदनले 300 भन्दा धेरैमाथि थप अनुसन्धान गर्नुपर्ने औल्याएको थियो। प्रतिवेदन अहिलेसम्म किन सार्वजनिक नगरेको भन्ने हाम्रो जिज्ञासामा गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले सार्वजनिक गर्न जरुरी नरहेको भन्दै बाउठिएको जवाफ दिए। उनले भने, सरकारको हातमा प्रतिवेदन छ, तर यो सार्वजनिक गर्ने कि नगर्ने भन्ने सरकारको खुसीको विषय हो।
नेपाल सरकारले प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने फेरि त्यो पनि नेपाल सरकारको निर्णय हो, हैन। निर्णयले सार्वजनिक हुन पनि सक्छ, त्यो प्रतिवेदन सुरक्षित रहन पनि सक्छ।
गृहका प्रवक्ता सुवेदीको जवाफले पनि सरकारले सुनकाण्डलाई कसरी मिनिमाइज गर्न खोजिरहेको छ भन्ने प्रश्न हुन्छ। प्रहरी यो विषयमा बोल्न नचाहने, सरकार प्रतिवेदन सार्वजनिक नगर्ने लगायतका घटनाक्रमले यो घटनालाई यसै टार्न खोजेको बुझ्न गाह्रो छैन। यति मात्रै होइन, भारतको कलकत्तामा नेपालबाट हराएको 33.5 किलो सुन भेटिँदा समेत थप अनुसन्धान नगर्नु र नेपाल ल्याउन नखोज्नेले यो घटनालाई अझै रहस्यमय बनाएको छ। बाहिर 33.5 किलोको चर्चा चले पनि भित्र 38 क्विन्टल सुनको विषय सार्वजनिक हुँदा पनि सरकार मौन बस्नुलाई धेरैले शङ्कास्पद मानेका छन्।
हो, सरकारकै रवैयाका कारण 33.5 किलो सुन काण्ड झन झन रहस्यमय बन्दै गएको छ। यो काण्डका मुख्य अभियुक्त भनिएका चुडामणि उप्रेती गोरेलाई बोल्न नदिनु, पोल खुल्ने डर भएपछि सनम शाक्यसहित 3 जनाको हत्या हुनुले यो घटनालाई थप शङ्कास्पद बनाएको छ। अझै पछिल्लो पटक न्यायालयले सक्रियता देखाउँदा समेत सरकार चुपचाप बस्नुले अनेकन प्रश्न खडा गरेको छ। प्रसङ्ग 33.5 किलोको मात्रै होइन, यो भित्र 38 क्विन्टल सुनसम्मको विषय गाँसिएको थियो। गोरे समूहले आफ्नो सञ्जालमा भएका व्यक्ति मार्फत वार्षिक रूपमा 38 क्विन्टल सुन सप्लाई हुने गरेको खुलासा गरेको थियो। तर यो विषयमा पनि सरकार हात बाँधेर र मुख थुनेर बसेको छ। केही हप्ता अगाडि पक्राउ परेको 4 किलो सुनको विषय भने बडो मजाकको विषय बनेको छ। जिल्ला प्रहरी कार्यालय धादिङले 4 किलो सुनको बिस्कुट पक्राउ गर्यो। सुनलाई राजस्व विभागमा ल्याइयो, तर राजस्वमा आइपुग्दासम्म सुन तामा बनेको छ। यो कसरी भयो? प्रहरी भन्छ सुन नै समातेको हो, तर राजस्व विभाग भन्छ यो तामा हो।
33.5 किलो अवैध सुनको प्रतिवेदन सरकारले गुपचुप राखिरहेका बेला प्रहरीले धादिङबाट बरामद गरेको सुन तामा भएको राजस्व अनुसन्धान विभागले दावी गरेको छ। विभागको यो दाबीपछि उक्त सुन जिल्ला प्रहरी कार्यालय धादिङमै फर्काइएको छ। गएको पौष 19 गते धादिङको गजुरीबाट 4 किलो सुन पक्राउ गरेको थियो प्रहरीले। सुनसहित 3 जना पक्राउ गरियो भनी प्रहरीले पत्रकार सम्मेलन समेत गरेको थियो। यो 4 किलो सुन प्रदेश नम्बर 3 को प्रहरी कार्यालय हेटौडा र इलाका प्रहरी कार्यालय गजुरीबाट खटिएको टोलीले बरामद गरेको हो। सुनसहित 3 आरोपीलाई सार्वजनिक गरे पश्चात प्रहरीले पौष 20 गते राजस्व अनुसन्धान विभागमा यो सुन दाखिला गर्यो। तर यसरी दाखिला गरेको धातु सुन नभई तामा र ढलौट भएको भनी अहिले विभागले दाबी गरिरहेको छ।
उहाँहरूले लिएर आउनुभयो, लिएर आएर चाहिँ हामीलाई चाहिँ फर्स्टमा बुझाउन खोज्नु भएको थियो, चिठीहरू सहित थियो। फर्स्टमा हेर्दाखेरि हामीलाई चाहिँ सुन होइन भन्ने चाहिँ शङ्का लाग्यो।
शङ्का लागेपछि उहाँहरूकै रोहबरमा चाहिँ अनिखेर त उहाँको मान्छे सँगै राखेर हामीले यहाँ नेपाल सुनचाँदी रत्न तथा आभूषण सङ्घ भन्ने जुन छ सुन परीक्षण गर्छ, अनि उहाँकोमा उहाँहरूसँगै चाहिँ हाम्रो स्टाफ समेत राखेर हामीले पठायौँ। पठाउँदाखेरि त्यो सुन नभएर चाहिँ तामा रहेको भनेर त्यहाँबाट परीक्षणबाट निस्केर आइसकेपछि उहाँहरू आफैले फिर्ता लिएर जानुभएको।
प्रहरीले 4 किलो सुन भनी पक्राउ गरेको धातु सुन चाँदी रत्न तथा आभूषण महासंघले तामा र ढलौट मिसिएको धातु भनेको हो। परीक्षण पश्चात यसलाई विभागले आफूसँग राख्न मानेन र अभियुक्त सहित उनीहरूका चिजवस्तु नै फिर्ता पठाइदियो। महासंघका अधिकारीहरूले पनि विभागको दाबीलाई नै बलियो बनाउने काम गरेका छन् र भनेका छन्, यो सरसर्ती हेर्दा मात्र सुन हो, परीक्षण गर्दा होइन। यस भनाइलाई पुष्टि गर्न उनीहरूले सुनको बिस्कुटको तौल 1000 ग्राम हुने जो बरामद गरिएको सुनमा नभएको बताउँछन्। विभागका अधिकारी र महासंघका अधिकारीले सुनलाई तामा भएको दाबी गरिरहँदा इलाका प्रहरी कार्यालय गजुरीका इन्सपेक्टर नवराज ढुङ्गेल भने सुन नै बरामद गरेको विश्वासमा सञ्चार माध्यममा सूचना दिएको बताउँछन्। दुवै निकायको सुन र तामा भन्ने जुहारी चलिरहँदा यसमा यक्ष प्रश्न स्वत उठ्छ। आन्तरिक सेटिङमा सक्कली सुन खल्तीमा हाली नक्कली सुन देखाइयो या त सुन नै नक्कली थियो। यो अवस्था तुलना गर्दा दुवै सम्भावनाका पल्लाहरू बराबर देखिन्छन्।
क्विन्टलका क्विन्टल अवैध सुन सप्लाई हुने देशमा 4 किलो सुन पक्राउ पर्नु, त्यो पनि नक्कली हुनु कम हास्यास्पद विषय होइन। यो विषयमा पनि गहिरो तवरले छानबिन गर्न जरुरी छ। तर सक्कली सुनको हकमा भने नेपाल सुन तस्करहरूको हब बन्दै गएको छ। प्रहरीकै अनुसन्धान अनुसार नेपालमा दैनिक 1 क्विन्टल सुन अवैध बाटोबाट आउने गर्छ, अर्थात् तस्करी हुने गर्छ। तस्करहरूको जालो सीमा नाकादेखि एयरपोर्टसम्म, प्रहरी चौकीदेखि गल्ली गल्लीसम्म फैलिएको छ। खास गरी उत्तरी नाका रसुवाको केरुङबाट र हवाई मार्ग मार्फत अवैध सुन आउने गरेको छ र यसको केही मात्रामा खपत नेपाली बजारमा समेत हुने गरेको व्यवसायीहरू नै स्वीकार गर्छन्।
अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने अवैध सुन नेपाल भित्रिने मुख्य बाटो स्थलमार्ग नै हो। चीनबाट नेपालमा ठूलो मात्रामा अवैध सुन भित्रिने गर्छ। चीनबाट सुन नेपाल भित्र्याउन स्थलमार्गको प्रयोग गरिन्छ। Hong Kong, Dubai, Thailand, Malaysia, Qatar लगायतका देशबाट भित्रिने अवैध सुन भने हवाई मार्ग हुँदै नेपाल आइपुग्ने गर्छ। एक वर्ष पहिले पौष महिनामा फेला परेको 33.5 किलो सुन हवाई मार्गबाट नेपाल आइपुगेको थियो। यो सुन युएईबाट ल्याइएको थियो। सिजनका समय नेपाली बजारमा प्रतिदिन 35 देखि 40 किलो सुन एक दिनमा खपत हुने गर्छ। तर नेपाल राष्ट्र बैंकले भने दिनमा 20 किलो सुन मात्र वितरण गर्ने गर्छ। पूर्तिभन्दा मागको मात्रा बढी देखिए पनि सुनको अभाव भएर खाली हात फर्किनु परेको खासै सुनिँदैन। सुनको कारोबारसँग जानकारहरूले जनाए अनुसार चीन र अन्य मुलुकबाट तस्करीमा 1 केजी सुन भित्र्याउँदा 5 लाख रुपैयाँसम्म फाइदा हुन्छ। सेटिङमा मौलाइरहेको सुनको अवैध धन्दा। सुन तस्करीमा संलग्न भनी पक्राउ परेका जति पनि अभियुक्त छन् उनीहरूले सधैँ भन्ने गर्छन्, म त भरिया मात्र हो, सबै काम कुरो मिलाउनेहरू त माथिकै हुन्। उनीहरूको माथि शब्दले सरकारी निकायका अधिकारीहरूलाई इङ्कित गरेको हुन्छ। सुनको कारोबारी पनि यही नै भन्ने गर्छन्। व्यवसायीहरूको केही मात्रामा हात भए पनि सेटिङ मिलाउने त उतैबाट हो।
1 किलो सुनको लागि आज 52 लाख रुपियाँ चाहिन्छ भन्ने जस्तो चाहिँ पैसा पर्छ भनेदेखि तपाईँले 10 किलो सुन, 50 किलो सुन, 80 किलो सुनको कारोबार गर्नलाई त्यो त्यति धेरै ठुलो ह्युज एमाउन्टको चाहिँ जुन पैसाको कारोबार छ नि, त्यो तपाईँ हामी जस्तो साधारण मान्छेले गर्न सक्ने कुरा होइन।
त्रिभुवन विमानस्थलमा केही समय जागिरे जीवन बिताएकाहरूको कुरा सुन्ने हो भने अवैध सुन तस्करीको खेल माथिल्लो निकायको बलियो सेटिङमा खेलिएको हुन्छ। विमानस्थलमा अवैध सुन सुरक्षा जाँचबाट उम्काउन भन्सार कार्यालयका कर्मचारी र प्रहरीको मिलोमतो हुन्छ। माथिल्लो तहको संरक्षण नभई उनीहरूले सुरक्षा जाँच पार गराउने हिम्मत गर्न सक्दैनन्। सामानको एक्सरे जाँच गर्ने भन्सारका कर्मचारीलाई प्राथमिकतामा राखेर मिलाइएको हुन्छ। त्यहाँ प्रहरीले नदेखे जस्तो गरेर बाहिरिन दिन्छ। सुन राखिएको सुटकेस एक्सरेमा छिराइन्छ, तर नदेखे जस्तो गरेर छाडिन्छ। आपसमा कारोबार नमिल्दा मात्र सुन समातिने गरेको जानकारहरू बताउँछन्। यो सबै प्रक्रियालाई एकै वाक्यमा भन्दा विमानस्थलमा सेन्ट्रल कनेक्सन हुन्छ। यस्तो कनेक्सनबाट एउटा बास्केटमा आएको रकम माथिदेखि तलसम्म बाँडचुँड हुन्छ। कहाँ कहाँ जान्छ अवैध सुन? नेपालमा आउने अवैध पहेँलो धातुको कालो धन्दाको मुख्य बजार भारत हो। त्यसमध्ये थोरै परिमाण नेपालमै खपत हुन्छ। अवैध सुनको धन्दामा व्यापार चल्ने गरेको सुनचाँदी व्यवसायी नै स्वीकार गर्छन्।
दिनको 35 देखि 40 किलोसम्म सुन बिक्री हुन्छ, खपत हुन्छ भनेर हामीले बारम्बार सम्बन्धित निकाय, नेपाल सरकार लगायतका र नेपाल राष्ट्र ब्याङ्क लगायतका विभिन्न ठाउँमा हामीले चाहिँ आफ्नो कुराहरू लगेर राखिराखेका छौँ। तर त्यसलाई सम्बोधन नहुँदाखेरि के हुने भयो त भन्दाखेरि बजारमा डिमान्ड 40 किलोको 35 किलोको हुने, तर आपूर्ति चाहिँ 20 किलो 25 किलोको मात्रै हुँदाखेरि त्यसले चाहिँ जुन एउटा बिचमा ग्याप एउटा हुन्छ नि त, भ्याकुम सिर्जना गर्छ। त्यो भ्याकुम सिर्जना गर्ने ठाउँमा पनि खेल्ने ठाउँ पायो नि त।
नेपालमा भारतीय मुद्रा अभाव भए भारतबाट सुन नेपाल ल्याउने र पर्याप्त रहे नेपालबाट सुन भारत पुर्याउने प्रक्रियामा अवैध सुनको धन्दा फस्टाउने गरेको जानकारहरू बताउँछन्। भारतमा वार्षिक 116 टन सुन खपत हुँदै आएको छ। वर्ल्ड गोल्ड काउन्सिलका अनुसार चीनमा सबैभन्दा बढी 241 टन सुन खपत हुन्छ। सुनको मूल्य न त धेरै घट्ने गर्छ न त बिग्रिएर काम नलाग्ला भन्ने डर हुन्छ। त्यसैले पनि यसको भण्डारण सजिलै हुने गर्छ।
नेपालमा यति ठुलो मात्रामा सुन तस्करी हुँदा पनि यसको गम्भीर अनुसन्धान नहुनु र समातिएको सुनको मालिक समेत पत्ता लाग्न नसक्नु आशंकाको विषय बनेको छ। दैनिक 1 क्विन्टल भन्दा ज्यादा सुन तस्करी हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि नसमातिनु यो अर्को रहस्यमय विषय बनेको छ। जानकारहरूका अनुसार पहेँलो धनको कालो धन्दा यहाँ सेटिङमै चल्छ, मिलाउनु पर्ने सब काम सेटिङमै हुन्छ, नमिले मात्रै केही पक्राउ पर्छ र जुन सेटिङका लागि प्रहरीहरू पनि खटिने गरेका छन्। तर यो सेटिङ तोड्न स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तदारुकता देखाएको पाइएको छैन। सब थाहा भएर पनि नभए जसरी सरकार बसिदिँदा यो देशमा गोरेहरू अझै बढी सलबलाइरहेका छन् र सुन लाजको विषय बनिरहेको छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।